धरानको औद्योगिक क्षेत्र हो। यो चाहिँ किचन पनि फिटिङ निकै चाहना अनुसारको। यो जिप्सन बोर्ड हाम्रो यहाँ प्रोजेक्ट म्यानेजर सर मिस्टर चाहिँ यो डिजाइनमा
घरधनी बाजे पनि हुनुहुन्छ, बाजेलाई पनि देखाऊ। बाजे, पहिलोपटक
चाहिँ 75 mm डिपिसी फाउन्डेसन चाहिँ होइन, यो चाहिँ होम पाइप भन्छौँ। कलरको काम मात्रै बाँकी छ। हामी यो घर चाहिँ लगभग नेट डोर जाली ढोका फिटिङ गर्दैछौँ। मा देख्न सक्नुहुन्छ हामीले 50 mm छेउछाउमा बन्दै गरेको यो थ्री सिलको अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज म यो देखाउँदै गरेको प्रोजेक्ट चाहिँ हाम्रो पथरी शनिचरे भन्दा अलिकति भित्र यो जोनतारा स्कुलको BHK प्यानल हाउस हो, जसमा चाहिँ हामीले देख्न सक्नुहुन्छ यो आउटर वालमा चाहिँ 75 mmको हामीले वुडन टेक्स्चरको स्लाइडिङ प्यानल प्रयोग गरेको छौँ भने यो रुफको मरुन कलरको रुफ प्यानल प्रयोग गरेर हामीले यो घर निर्माण गर्दैछौँ। यो चाहिँ लास्ट स्टेज अफ फिनिसिङमा छ, हाम्रो फिनिसिङको अन्तिम चरणमा छ। 25% काम भइसकेको अवस्था छ, अलिकति लगभग फिनिसिङको काम हुन बाँकी छ। हाम्रो यहाँनिर मेन ढोकामा चाहिँ जाली ढोका फिटिङ हुँदैछ आज। एकदमै थोरै लगभग 5% काम मात्रै बाँकी छ। फिनिसिङ टच यसमा चाहिँ कलर गर्न, यो अगाडिको रेलिङमा यो कलर गर्न बाँकी छ। बाँकी भित्रको लगभग कलरिङदेखि लिएर फिनिसिङको कामहरू लगभग भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरू। हामीले चाहिँ यो बाहिर चाहिँ यो 75 mmको वुडन टेक्स्चरको स्लाइडिङ प्यानल प्रयोग गरेको छौँ। यसमा चाहिँ यो पछाडिपट्टि यसरी 1000 लिटरको ट्याङ्की स्ट्यान्ड निर्माण गरेर ट्याङ्की राखिएको छ, ट्याङ्की फिटिङ गरिएको छ। प्लम्बिङको पनि लगभग सबै कामहरू भइसकेको अवस्था छ। लगभग अलिकति कलर फिनिसिङ टच देख्न सक्छौँ। यसरी ट्याङ्की स्ट्यान्डलाई चाहिँ अलिकति हाइट उठाएर ट्याङ्की राखिएको छ, जसले गर्दाखेरि अलिकति हाम्रो सावरमा चाहिँ पानीको वाटर प्रेसर चाहिँ आउँछ, पानी चाहिँ अलिकति फोर्सले आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यो ट्याङ्की चाहिँ अलिकति यो घरको रुफभन्दा चाहिँ अलिकति टपमै राखेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ प्लम्बिङको ग्यास पाइप यसरी चाहिँ राखिएको छ, फिटिङ गरेको छ। यो घरमा चाहिँ हामीले यो होम पाइप राखेको छौँ सेफ्टी ट्याङ्कीको ठाउँमा। यो चाहिँ रिङ होइन, तपाईँहरू फेरि नझुक्किने होला। यो चाहिँ रिङ चाहिँ यसको चाहिँ अर्को सोर्स ट्याङ्कीको लागि चाहिँ यहाँनिर सानो होम पाइप फिटिङ गरेको छ। यसरी हामीले यो घर चाहिँ फिनिसिङ गर्दैछौँ। हाम्रो यो जमिनको लेभललाई फोकस गरेर हामीले हाइट उठाएर निर्माण गर्ने हो। यो चाहिँ यहाँनिर चाहिँ खासै यो चाहिँ जमिन देख्न सक्नुहुन्छ अलिकति हाइटमै छ। यो ठाउँ चाहिँ अलिकति हाइटमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ 3 फिट चाहिँ म्याक्सिमम् हो यो ठाउँको लागि। 3 फिट डिपिसी फाउन्डेसन चाहिँ 3 फिट हाइट चाहिँ एकदम म्याक्सिमम् हो र घरधनीकै सल्लाहमा चाहिँ हामीले बनाएको छौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रो लुक्समा चाहिँ हामीले निर्माण सम्पन्न गर्दैछौँ। एकदमै 2 महिना सर्ट पिरियडमा, झन्डै 2 महिनाको टाइम पिरियडमा चाहिँ हामीले यो 3 BHK प्यानल हाउस चाहिँ निर्माण गर्दैछौँ। देख्न सक्नुहुन्छ यो हामीले अघि पनि मैले जानकारी गराएको थिएँ। यो रुफमा चाहिँ हामीले 50 mmको एसआई प्यानलकै मरुन कलरको रुफ प्यानल प्रयोग गरेको छौँ र वुडन टेक्स्चरको स्लाइडिङ प्यानल चाहिँ सबै आउटर वालमा वुडन टेक्स्चरको स्लाइडिङ प्यानल प्रयोग गरेको छ भने भित्रपट्टि चाहिँ हाम्रो सबै इनर पार्टेसन चाहिँ 75 mmकै फ्ल्याट प्यानल प्रयोग गरेर पार्टेसन गरिएको छ। अब म तपाईँहरूलाई भित्रको डेकोरेसनहरू सबै रुममा फिटिङ भएको फल सिलिङदेखि लिएर हरेक कुराहरू देखाउने कोसिस गर्नेछु। हाम्रो चाहिँ अलिकति यहाँनिर नेट ढोकाको कामहरू भइराखेकोले गर्दाखेरि अलिकति डिस्टर्ब भइरहेको छ उहाँहरूलाई चाहिँ। यो चाहिँ डिपिसी फाउन्डेसनमा चाहिँ हामीले आउटर कलर चाहिँ गर्न बाँकी छ। यसमा चाहिँ सबै युपिभिसीकै झ्याल, यो घरमा चाहिँ सबै रुममा युपिभिसीको एसआई प्यानलकै युपिभिसीको झ्याल प्रयोग गरिएको छ। र
यो हाम्रो नयाँ ठाउँमा हजुरको नयाँ घरहरू बन्दैछ, कस्तो अनुभव भइरहेको छ बाजे तपाईँलाई?
होइन, अहिले अनुभव त कस्तो हो भने
हुन त बस्न पाउनु भएको छैन, होइन?
बस्नु पाएको पनि छैन, अब खप्ने नखप्ने कस्तो के छ, अब यहाँ मन पराउनु चाहिँ धेरै मान्छेले मन पराए।
भर्खर बन्दैछ है। हजुर।
यहाँ तपाईँहरूको उहाँ छेत्रीको पनि यहाँ टिपेर लगिसकेको छ केटाहरूसँग मागेर धेरैजनाले।
हजुर हजुर हजुर
पहिले लगेन, जब यो बेला लाएर टिन लगाएपछि चाहिँ धेरै मान्छेले लगिसकेका छ।
हजुर। अहिले त आकार प्रकार पनि सबै आइसकेको छ नि त, अब फिनिसिङको हामी चरणमा छौँ।
अब फिनिसिङको छ, अरू त्यही अब करिब करिब सकिएको भन्दा हुन्छ।
हजुर हजुर।
बाहिरको उता उत्तरपट्टि छ सेफ्टी हान्नु, पूर्वपट्टि छ, त्यति हो।
अलिकति बाँकी छ। हजुर हजुर।
अनि।
हाम्रो लगभग जाली ढोका, यो मेन ढोकामा चाहिँ हामीले यो नेट डोर पनि हाल्ने गर्छौँ। नेट ढोका घरधनीकै डिजाइनमा बनाएको छौँ हामीले। यो ढोका लगभग फिटिङ भइसकेको अवस्था छ।
डिजाइन चाहिँ मेरो है सर।
दमन राई सर हुनुहुन्छ, उहाँकै कमान्डिङमा बनेको घर हो यो। सर तपाईँलाई स्वागत गर्न चाहन्छु सर, हाम्रै आफ्नै।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद सर।
ए सर व्यस्त हुनुहुन्छ सर?
अलिकति म व्यस्त छु ल। हजुर,
सर कति महिना कति टाइम लाग्यो सर यो घर बनाउनलाई? 2 महिना लाग्यो है।
दुई महिना, ठ्याक्कै 2 महिना लाग्यो।
हाम्रो यहाँभित्र छिर्ने बित्तिकै हामी चाहिँ देख्न सक्छौँ हाम्रो यो एकदम ठुलो स्पेसियस लिभिङ हल छ। यसमा चाहिँ हामीले टाइलिङ घरधनीकै हामीले रोजाइ अनुसारको टाइलिङ फिटिङ गरेको छौँ। यो चाहिँ एकदमै स्पेसियस हाम्रो लिभिङ रुम देख्न सक्नुहुन्छ र यसमा चाहिँ को फल सिलिङ फिटिङ गरेको छौँ हामीले। यो डिजाइनमा यो घरधनीकै रोजाइ अनुसारको डिजाइन बनाएर फिटिङ भएको छ। र यसमा चाहिँ दुईवटा झ्याल देख्न सक्नुहुन्छ, यो एउटा झ्याल र यो अर्को झ्याल, दुईवटा झ्याल फिटिङ गरेको छ 4x5 को। र सेफ्टीको लागि चाहिँ यो ग्रिल भित्रबाट हामीले ग्रिल पनि फिटिङ गरेको छौँ। प्रत्येक झ्यालमा सेफ्टीको लागि भित्रबाट ग्रिल पनि फिटिङ गरेको छौँ। हुन त यो बाहिरबाट पनि लाउन मिल्छ र भित्रबाट फिटिङ गरेको छौँ। यो देख्न सक्नुहुन्छ यो ठुलो स्पेसियस लिभिङ हल। उहाँहरू सोफा ल्याउनु बाँकी छ। र हामी जाउँ यो पहिलो बेडरुम हो। यो चाहिँ लगभग 12x12 को एरियामा छ। यो पहिलो बेडरुम, यसमा चाहिँ फल सिलिङ डिजाइन सादा रहेको छ। यसमा पनि दुईवटा झ्याल छ, यो पहिलो झ्याल र यो अर्को झ्याल। यसमा पनि सेफ्टीको लागि भित्रबाट ग्रिल र मच्छर नछिर्नको लागि यसमा नेट जाली गरेको छ, देख्न सक्नुहुन्छ। यसरी हाम्रो फल सिलिङ डिजाइन लिभिङ रुमको। र यो हाम्रो किचनमा चाहिँ अलिकति यहाँनिर तलको प्लास्टरको काम बाँकी थियो र कामहरू हुँदैछ। यहाँनिर चिम्नी फिटिङ गरिएको चाहिँ लगभग 10x12 एरियामा छ। यो किचनको सादा फल सिलिङ। र हामी देख्न सक्छौँ यहाँनिर चाहिँ कमन टोयलेट बाथरुम छ। कमन टोयलेट बाथरुममा चाहिँ यसमा चाहिँ कम्बोर्ड फिटिङ गरेको छौँ हामीले, कम्बोर्ड अनि यहाँनिर सावर छ। यसरी यो कमन टोयलेट बाथरुम उहाँहरू चाहिँ सरिसक्नु भएको चाहिँ छैन, अब चाहिँ छिटै 1-2 दिनमै सर्दै हुनुहुन्छ। यहाँनिर बेसन राखिएको छ, यो बेसन देख्न सक्नुहुन्छ हात साथ धुनलाई। यहाँनिर छ अर्को बेडरुम, यो पनि लगभग 10x12 एरियामा छ। यसमा पनि सादा फल सिलिङ छ। यसमा पनि दुईवटा झ्याल, एउटा झ्याल, यो अर्को झ्याल, यो झ्याल दुईवटा झ्याल हामीले फिटिङ गरेको छौँ। यो बेडरुममा प्रत्येक बेडरुममा चाहिँ दुईवटा विन्डो फिटिङ गरेको छ। यहाँनिर उहाँहरूको चाहिँ यहाँनिर एउटा सानो पूजा कोठा पनि छ, पूजा कोठा हो यो। यसमा चाहिँ हामीले यो हाफ चाहिँ टाइलिङ गरिदिएको छौँ, उहाँहरूलाई पूजा गर्न सफा गर्न सजिलो होस् भनेर चाहिँ। अर्को बेडरुम छ यहाँनिर, यो हो अर्को बेडरुम। यसमा चाहिँ डिजाइन गरेको छ, फल सिलिङमा पनि यसमा डिजाइन गरिएको छ यो। र यसमा पनि दुईवटा झ्याल, यो एउटा झ्याल, यो दुईवटा झ्याल, यो पिभिसीको झ्याल र भित्रबाट सेफ्टीको लागि ग्रिल फिटिङ गरिएको छ। यसरी यो चाहिँ 3 BHK panel house चाहिँ कम्प्लिट भइसकेको अवस्था छ। लगभग 95% काम कम्प्लिट भइसक्यो। यसमा चाहिँ एउटा लिभिङ हल, ठुलो स्पेसियस यो लिभिङ हल, बेडरुम, यो किचन र यहाँनिर अर्को बेडरुम, यो पूजा कोठा र यो अर्को बेडरुम अनि कमन टोयलेट बाथरुम गरेर जम्मा 3 BHK, तिनवटा बेडरुम, एउटा kitchen, living hall, toilet bathroom र पूजा कोठा गरेर हामीले निर्माण सम्पन्न गरिसकेको अवस्था छ। तपाईँहरूलाई कुनै पनि किसिमको प्यानल हाउस बनाउनु परेमा वा कुनै पनि किसिमको आइरन स्ट्रक्चर सम्बन्धी काम गर्नु परेमा हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले बनाएको प्यानल हाउसहरू तपाईँहरूलाई मनपर्छ, फल सिलिङ डिजाइनहरू मनपर्छ, हामीले गरेको तपाईँहरूलाई काम मनपर्छ भने हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ को भित्र छ, त्यहाँनिर चाहिँ धरान स्टिल फेब्रिकेटर वर्क्स भनेर हामीले त्यहाँनिर चाहिँ अफिस खोलेको छौँ। कुनै पनि टाइममा शनिबार पनि हाम्रो अफिस खुल्ला रहन्छ, त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ वा हामीलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9802762821 र हाम्रो हरि सरको 9804030151मा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, thank you very much.